नमस्कार, हिट नेपालमा धेरै धेरै स्वागत छ आदरणीय दर्शकवृन्द। आजको हिट नेपालमा हामी युट्युबमा कसरी नायिका पूजा शर्माको एक प्रकारले भन्नुपर्दा वर्चस्व देखिएको छ, यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायिका पूजा शर्मा जसलाई सामाजिक सञ्जालमा सर्वाधिक मात्रामा रुचाइन्छ र उनलाई हलमा गएर सिनेमा हेर्ने फ्यानहरूको सङ्ख्या पनि खुबै रहेको छ। उनै नायिका पूजा शर्मा यति बेला युट्युबमा पनि छाएकी छन्। यसको कारण कसरी तपाईँलाई हामी यहाँ बताउँदैछौँ। नायिका पूजा शर्माले अभिनय गरेको चलचित्र पोइ पर्यो काले 2 दिन अगाडि मात्र युट्युबमा रिलिज भएको थियो र यो सिनेमा विशेष गरी तपाईँले हेर्नुभयो भने युट्युबमा रिलिज भएको छोटो समयमै यसले निकै राम्रो दर्शक बटुलेको छ। करिब 20 घन्टा वरिपरिमै यो सिनेमाले 10 लाख भ्युज पाएको छ र 2 दिनमा सिनेमाको भ्युज 20 लाख माथि पुगिसकेको छ। र यही क्रममा अगाडि बढ्यो भने सिनेमाले सर्वाधिक धेरै भ्युज पाउने नेपाली फिल्मको रेकर्ड पनि राख्न सक्छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको विशेष गरी तपाईँले कार्तिक 8 गतेबाट हलमा रिलिज भएको थियो र कार्तिक 8 गतेबाट हलमा रिलिज हुँदा पनि नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको क्रेज गजबको देखेको थियो। पूजा र आकाशलाई हेर्नको लागि हलमा सिनेमाका दर्शकहरू खुबै आउनु भएको थियो र सिनेमाले यो वर्षकै राम्रै व्यापार पनि गरेको थियो। निर्माता किरण नेपाली सिनेमाको व्यापारबाट खुसी देखेका थिए भने यति बेला युट्युबमा दर्शकहरूले जुन तरिकाले सिनेमालाई मन पराउनु भएको छ र सिनेमालाई जुन तरिकाले लाइक गरिरहनु भएको छ त्यो हेर्दा पनि निर्माता खुसी हुनुपर्ने अवस्था छ। किनकि यति बेला लकडाउनको अवस्था छ, दर्शकहरू घरमै हुनुहुन्छ र घरमा बसेर सिनेमा हेर्ने जुन एउटा परिपाटी छ त्यो परिपाटीले पनि चलचित्र पोइ पर्यो कालेलाई फाइदा भएको छ भने अर्कोतिर नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जुन खालको क्रेज सामाजिक सञ्जालमा पनि छ त्यसले पनि निकै ठुलो फाइदा यो सिनेमाको भ्युजलाई गरेको छ। र यो सिनेमाको जुन युट्युब रिलिज गरियो, युट्युबमा रिलिज भएको 2 दिन पनि नबित्दै यो सिनेमाले 1 नम्बरको ट्रेन्डिङमा नेपालमा कब्जा गरेको छ र 1 नम्बरको ट्रेन्डिङमा यो सिनेमा हिँडिरहेको छ र सर्वाधिक धेरै ट्रेन्डिङमा अहिले रहेको छ 1 नम्बरमा यो सिनेमा। नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको चलचित्र पोइ पर्यो काले, जसले एकजना युवती जसलाई कालो भनेपछि निकै नै घृणा लाग्छ उनकै कथालाई प्रस्तुत गरेको छ, जसमा नायिका पूजा शर्मा मुख्य भूमिकामा रहेकी छन् भने नायक आकाश श्रेष्ठलाई अलिकति प्ले बोय देखाइएको छ। आकाश श्रेष्ठ जो विशेष गरी यस्ता खालका क्यारेक्टरमा यसभन्दा अगाडि देखेका थिएनन्, उनै आकाश श्रेष्ठ यसपटक भने प्ले बोय क्यारेक्टरमा देखेका छन् पोइ पर्यो कालेमा। तपाईँलाई आकाशको प्ले बोय क्यारेक्टर कस्तो लाग्यो? आकाश श्रेष्ठले जुन खालको भूमिका गरेका छन् यो भूमिकालाई कति प्रतिशत निर्वाह गर्न सके, तपाईँलाई कस्तो लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुनेछ। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, नायिका पूजा शर्माले नै अभिनय गरेको चलचित्र प्रेम गीत जुन रहेको छ, प्रेम गीत जसमा नायक प्रदीप खड्का र पूजा शर्माको मुख्य भूमिका रहेको थियो, यो सिनेमालाई युट्युबमा 2 करोडभन्दा बढी पटक हेरिएको छ र 2 करोडभन्दा बढी पटक हेरिएको यो नै एकमात्र नेपाली फिल्म पनि हो। त्यस कारणले गर्दा कुनै पनि सिनेमाले अहिलेसम्म 2 करोड भ्युज युट्युबमा पाएको थिएन नेपाली फिल्मले र यो प्रेम गीतले एउटा रेकर्ड राखेको छ। यसरी हेर्दा नायिका पूजा शर्माको क्रेज युट्युबमा निकै देखिएको छ। उनी म यस्तो गीत गाउँछु 2 को तयारीमा थिइन्, तर कोरोना भाइरसको त्रासको कारणले गर्दा म यस्तो गीत गाउँछु अनिश्चितकालको लागि स्थगित भएको छ रिलिज। र पूजा शर्मा तपाईँले घरमै बसेर हेर्न सक्नुहुन्छ, तपाईँ प्रेम गीत हेर्न पनि सक्नुहुन्छ, त्यस्तै गरी पोइ पर्यो काले पनि हेर्न सक्नुहुन्छ। पोइ पर्यो काले रिलिज भएपछि यो सिनेमाले नयाँ रेकर्ड राखिसकेको छ भने प्रेम गीतले पनि युट्युबमा नयाँ रेकर्ड राखेको छ। र यति बेला नेपाली फिल्मकी चर्चित नायिका, नेपाली फिल्मकी सर्वाधिक महँगी नायिका पूजा शर्मा युट्युबमा दबदबा कायम गर्न सफल भएकी छन्। तपाईँलाई के लाग्छ, पोइ पर्यो कालेको जुन भ्युज रहेको छ, जुन ट्रेन्डिङ रहेको छ, यसमा पूजा शर्माको स्टारडमको योगदान कति होला? तपाईँलाई के लाग्छ, पूजा र आकाशको जोडीको जुन क्रेज रहेको छ त्यो क्रेजको कति यसमा मान्यता रहेको छ र उनीहरूको हात कति रहेको छ? तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। शिशिर राणाको निर्देशनमा तयार भएको पोइ पर्यो काले, जसलाई कार्तिक 8 गते रिलिज गरिएको थियो, दर्शकहरूले हलमा पनि मन पराउनु भएको थियो भने युट्युबमा पनि यो सिनेमाले राम्रो दर्शक पाइरहेको छ। आजको हिट नेपालमा हामी तपाईँलाई यसको बारेमा जानकारी गरायौँ। तपाईँ सतर्क रहनुहोला, सचेत रहनुहोला, घरबाट ननिस्कनुहोला, किनकि लकडाउन बढाउने तयारी सरकारले गरेको छ। त्यस कारणले गर्दा अझै तपाईँले केही दिन घरमै बसेर सरकारलाई र आफूलाई पनि सहयोग गर्नुपर्ने अवस्था आउँछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।